तिम्रो मुस्कानमा अल्झिरहन पाऊँ, मायाका भाका गुनगुनाउँदै।
तिम्रो नयनमा सधैँ रहन पाऊँ, मेरो अन्तिम साससम्मै।
पहिला त एकाअर्कालाई सायद बुझाबुझ भयो होला। अनि त्यहाँबाट आमाबाउको, परिवारको, धर्मगुरुहरूको, आफन्तहरूको आशीर्वाद भयो भने हामी पवित्र विवाहको बन्धनमा बाँधिएर वैवाहिक जीवन बिताउँ भन्ने उनीहरूको विचार भएछ। अनि उनीहरूले कुनै नियम कानुन तोडेनन्। अहिलेको जमानामा जबकि इलोप भन्छ, भागेर बिहे गर्ने चलन छ, उहाँहरूले त्यसो गर्नु भएन। र शान्तिपूर्ण वातावरणमा प्रभुको उपस्थितिमा सोधनीको कार्यक्रम भयो। अनि त्यो अनुसार हजुरहरूले तोक्नुभएको तारिकमा हजुरहरूले ल्याउनु भएको सामानहरू लिएर हामी हजुरहरूको आँगनमा आइपुगेका।
विमायालाई कतिको माया गर्छ भन्ने कुरा चाहिँ भोलिदेखि देखा पाउनुहुनेछ। बहिनीले भाइलाई, जबेरलाई कतिको माया र प्रेम गर्छ भन्ने कुरा चाहिँ प्र्याक्टिकली चाहिँ भोलिदेखि देख्दै जानुहुनेछ। वास्तवमा हेर, येशू ख्रीष्टको मण्डलीसँगको प्रेम, येशू ख्रीष्टले संसारसँग गरिएको प्रेमसँग तुलना गरेका छन्। जसरी येशू ख्रीष्टले चाहिँ संसारलाई प्रेम गर्नका लागि चाहिँ नि आफ्नो जीवन क्रुसमा अर्पण गर्नुभयो। चाहिँ परमेश्वरले जुन चाहिँ एउटा बनाउनु भएको छ, अनि कुनै पनि एउटा मतलब के भन्छ, त्यहाँनिर प्रधानको रूपमा परमेश्वरले बनाउनु भएन। तर हाम्रो यहाँनिर बाइबलले के भन्छ भने, पहिलो पत्रुसको 3को 7 पदमा चाहिँ लेखेको छ, पति हो त्यसै गरी, यो चाहिँ हस्बेन्डहरूलाई भनेको छ, पति हो त्यसै गरी आफ्नो पत्नीसँग विचारशील भएर बस, स्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिनीहरू जीवनको अनुग्रहको साझै हकदार हौ। र अब तपाईँ दुईजना भोलिदेखि एउटा लिगल एउटा हस्बेन्ड वाइफ हुनेछ। अनि हाम्रो बाइबलमा के भन्छ भने, जीवनको साझै हकदार तपाईँ दुईजना चाहिँ भोलिदेखि हुनुहुनेछ। तपाईँ दुईजना अब बिचमा पार्टिसन छैन, अब तपाईँ दुईजनाको बिचमा विभाजन छैन, तर तपाईँ दुईजनाको बिचमा चाहिँ अब त्यो धार, त्यो जुन चाहिँ छेक्ने कुराहरू रहँदैनन्। तर हाम्रो बाइबलले सुन्दर शब्द भनेको छ, पति हो पत्नीसँग तिमीले आदर गर भन्ने कुरा यहाँ लेखिएका छन्। र आदर गर्नुपर्ने चाहिँ वान साइडेड होइन, तर दुइटैपट्टिबाट चाहिँ आदर हुनुपर्छ।
मेरै निम्ति स्वर्गको परमेश्वरले तिमीलाई बनाउनुभयो।
हजुरकै शरीरको एक अङ्ग म पनि।
मेरै निम्ति स्वर्गको परमेश्वरले तिमीलाई बनाउनुभयो।
हजुरकै शरीरको एक अङ्ग म पनि।
उहाँकै योजनामा जोड्नुभएको, उहाँकै योजनामा जोड्नुभएको, मेरै निम्ति स्वर्गको परमेश्वरले तिमीलाई बनाउनुभयो।